दाजुभाइमा चाहिँ अर्को जसको मृगौला छैन नि, ऊ चाहिँ केही भनेन होइन। यसले चाहिँ भने हामी काम गर्दैन, हामी जान्छौँ होइन, हाम्रो पेमेन्ट क्लियर गर्दौ भनेर। त्यतिखेर चाहिँ दाइले के भन्यो भन्दाखेरि मेरै अगाडि कुरा भयो होइन, काम गर्दैनस् किन, काम त गर्नु पऱ्यो, भाइलाई त अब उपचार गर्नु पऱ्यो नि। उसको भाइको हस्पिटलमा म आफै गएर पैसा दिएर आउनु।
कसैले केही पनि थर्काएको छैन, बुझ्नुभयो?
थर्काउनु भएको छ?
नाइके भने के
थर्काउनु भएको छ? थर्काउनु भएको छ? भर्खरै भन्नु। तपाईँ यसरी बोल्नु भएन।
भएन।
कसरी बोल्नु भएको थियो एकचोटि तपाईँले डेमो गर्नु।
साउ नै उहाँ
कसरी बोलेर ल भन्नुहोस् है,
ल कसरी बोल्नु भएको थियो उहाँले? ल भन्नु। सुरुमा त तपाईँलाई भन्नुभएको थियो, जुत्ता लगाएर आउँदाखेरि के भन्नुभएको थियो तपाईँले?
कसरी थर्कायो भन्नु? त्यो जुत्ता बाहिर खोल।
उहाँले सक्नुहुन्न, आँखा देख्नुहुन्न, उहाँको जुत्ता अप्ठ्यारो छ। यदि तपाईँले अलिकति मानवता भन्ने कमन सेन्स छैन तपाईँमा?
उहाँले डेली पैसामा काम गरेर चाहिँ आँखा देख्ने अनि यहाँ आउँछ आँखा नदेख्ने के के तपाईँहरू
के आँखा देख तपाईँले पैसा दिनुभयो उहाँको पैसा दिनुभयो तपाईँले?
अनि आउँदै आउँदैन नि पैसा दिएको।
पैसा अब दिन्छ दिनु काम छोडेको कति भयो?
कति भयो तपाईँले काम छोडेको?
मैले काम छोडेको एक महिना भयो।
एक महिना।
असार।
यस्तो
तपाईँले सर मेरो अब काम छैन, मेरो पैसा चाहिँ म जान्छु।
तिमीहरूलाई थाहा छ पैसा दिएपछि साइन गराउँछु हो कि होइन?
अहिले यो जुन सिक्नु काम गरेर म भाँच्यो भने मेरो पैसा चाहिँ म जान्छु।
त्यही अनि आशाले साइन कसरी गर्यो?
पैसा नदिए म एक सेकेन्ड छोड्दैन। मैले दना सरले भन्यो मैले र इन्जिनियरले मलाई एकवटा काम दियो, मलाई काम दिएन।
किन गऱ्यो बाबा? आशाले आशाले पैसा यति आशाले चाहिँ गरे होइन, तर मैले दिएको नि
म आज सुपर भाडा दिएर
यता
तपाईँले भाउजूलाई सोध्नुभयो अस्ति म त्यो पनि म भनेँ ठेकेदारले पनि
मलाई काम छैन भनेर भने। सामान
मैले के
भनेँ।
सबै फोटोमा काम सबै काम कोही खाने कोही नखाने कि मेरो यताबाट यताको भाडा दिनु कि होइन सामान बेचेर म जान्छु।
भन्नु सुन, तिमीलाई फोन गर्नु लाग्थ्यो कि लाग्थेन? लाग्थ्यो कि अनि आज आउँदाखेरि मैले पैसा लिएँ भनेर भन्थ्यो कि थिएन? आज सबको हरेकको आफ्नो आफ्नो साइन छ नि।
कामै नभएर आएको
यता हेर,
हामी त
होइन, हामीले हाम्रै पठाएको भनेको त्यहाँ
सन्जोग चौधरी है, सबैको आफ्नो आफ्नो साइन छ। हेर यहाँ हेर, चन्द्रावती चौधरी छ नि,
नाइके तपाईँ त नाइके गुन्डा पो हुनुहुँदैछ।
छ
अनि सन्तोष चौधरीको आशाले लगाएको त्यस्तो हुन्छ क्या।
त्यसो भए
नाइके भनेको लिडर रहेछ फेरि आज
यता हेर, आशा चौधरी
यो
होइन है, यिनीहरू अब सन्तोषहरूले भन्छ होइन, म भने।
यस्तो गर न।
होइन सर, त्यो भन्दा पनि तपाईँको पहिला मलाई साइडमा ल्याइदिने थियो नि होइन र?
नवीन दाइको यसले बनाएन, यतिखेर आएर
र मैले साइडमा ल्याइदिन्थ्यो नि, त्यो साइडमा पैसा माग्दाखेरि तपाईँ अफिसमा आउनु भन्छ। तपाईँले छोड भनेपछि मैले छोड्नु बाध्य त भयो नि होइन र? तपाईँले छोड भने मैले छोड्यो र मैले भने तपाईँले बारम्बार तपाईँको कामै गरेर तपाईँ नजरै जुत्दैन, मैले खानु छैन भने।
कार्की होइन, राममोहन
अब हाजिरामा यस्तो छ सर, तपाईँहरू साइडमा आउँछु भन्छ, त्यहाँ लेख्ने मान्छे टिप भन्छ, तपाईँहरू लेख्ने मान्छे टिपै हुन्छ, तपाईँहरू कारमा हाजिर गरेर ल्याउनुहुन्छ। अनि म कसरी चाहिँ अब तपाईँको कार हाजिर गरेको हुँदैन, हामी कसरी सही गरेको हुँदैन, कसरी पैसा दिने भन्छ तपाईँहरू?
हुन्छ।
म अब वर्षदेखि के मेरो ब्याज कति जान्छ, म एउटा गरिबको हो, मेरो बच्चा पाल्नु छ।
मैले
तपाईँले चाहिँ मलाई आठसोमा पनि थर्काएको, उता सुईमा पनि उसमा पनि थर्काएको हो र म चाहिँ छोड्दैन। म चाहिँ सेकेन्ड भनेपछि एक रुपियाँ छोडेर जाँदैन मैले।
होइन
तपाईँ भन्दाखेरि कति भयो तपाईँको एउटा लेबरको काम गर्न सक्दैन, तपाईँ किन कम्पनी खोल्ने? र दिने बेला कसैले 800 कोही कहाँ कोही कहाँ गरेर तपाईँले हो कि होइन यो?
डन्डीको साइज मात्रै हो त्यो।
यी तपाईँको गडे यो काका मैले गडेका होइन।
जाउँ न, ढिलो भयो।
त्यो दिनमा त तपाईँ र म त त्यसमा जोक्का जोक्कै भएको थियो। तपाईँले मलाई टिपेर फाल्छु भने दाँत पनि चल्छु भने त्यो खुदै मलाई ल दाँत छर्छ। मैले के भने
तपाईँले के भन्नुभएको थियो? तँलाई यहाँ काटेर राखिदिन्छु भन्नुभएको थियो कि थिएन? कुर्सीमाथि। अनि उहाँले काटेर राख्नु भएको थियो भन्दाखेरि तपाईँले मलाई काटेर राख्नुहुन्छ भन्दाखेरि तपाईँ र मेरो त सम्बन्ध केही त होइन नि, साउसँग हो।
भन्नुभएको
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सम्पूर्णलाई स्वागत छ। आज भने हाम्रो एकजना धेरैजना हुनुहुन्छ यहाँ देखिराख्नु भएको छ, उहाँहरू चाहिँ पीडित, काम गरेको पैसा नदिएपछि चाहिँ लामो समयदेखि धाउँदै गर्दा अहिलेसम्म उहाँहरूले आफूले मेहनत गरेर पसिना बगाएको पैसा चाहिँ नपाउँदा आज चाहिँ अफिसमा आएर मेरो पैसा चाहियो भनेर आउँदाखेरि हामी सबै मिडियाहरूले उहाँहरूलाई साथ दिएर यहाँसम्म पुर्याएका छौँ। सबै कुरा गर्छौँ, के के छ, कसको कसको कति लानु छ, सम्पूर्ण कुराहरू गर्छौँ। यो बिचमा म अलिकति के जानकारी गराउन चाहन्छु भने यहाँ यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँलाई हेर्नुहोस्, उहाँले आँखा देख्नुहुन्न, उहाँ बिचराले काम गरेको पैसा यदि उहाँलाई पाउनु भएन भने उहाँको भाइको दुईवटा किडनी फेल भएर मर्ने बाँच्ने केही पनि थाहा छैन, कहिले मर्ने कहिले बाँच्ने, किनकि उहाँको प्रत्यारोपण पनि हुँदैन किडनी। यस्तो मान्छे हुनुहुन्छ, उहाँ भएको यति वृद्ध हुनुहुन्छ, यति टाढाबाट आउनुपर्छ, उहाँको पैसा पनि विगत लामो समयदेखि फसेको छ, घरमा खाने केही पनि छैन, छोराछोरी रोएर बस्छ भनेर भनिराख्नु भएको छ। उहाँ चाहिँ दाङबाट आउनु भएको छ, एउटा लेडिज जस्तो मान्छे, उहाँहरू थुप्रो हुनुहुन्छ। सबैजनाको पैसा नपाइसकेपछि अन्तिममा हामी सबै मिडियाको सहारा लिएर यदि हामीलाई न्याय मिल्छ कि भन्ने हिसाबले आज आउनुभएको थियो। हामीले उहाँहरूलाई अफिससम्म पुर्याएका छौँ। आज सम्पूर्ण कुरा यहाँबाट छलफल हुनेछ, छिनोफानो के के हुनेछ सबैसँग हामी कुरा गर्छौँ, उहाँहरूको कति लानु छ, के गर्नु छ। सबैलाई एक मुष्टमा स्वागत छ सबैजनालाई। यो बारेमा सुरुमा म उहाँलाई भन्छु, अलि चर्को बोल्नु होला, हामी धेरै मिडियाहरू छ, सबैले सुन्नु पनि पर्ने हुन्छ। हजुरको शुभ नाम भन्नु त?
मेरो भुवन कटवाल।
कति छ तपाईँको पैसा लानुपर्ने?
मेरो त्यस्तै 20-30 हजार छ।
20-30 हजार छ। कति भयो हजुरले पैसा नपाउनु भएको?
मैले पैसा नपाएको भइसक्यो त्यस्तै।
20-30 हजार भयो त के भयो? 8,000 दिनु भएर 20-30 हजार भन्छन्।
हिसाब हिनामिना गरिदिएको छ मेरो, नलिएको पेसी पनि किन चढाइदिनु भएको दाजु?
हिसाबमा हेर्नु त्यहाँ। अनि तैँले 30,000 भन्दाखेरि त्यहाँनिर 8,000 निक्ल्यो भने प्रमाणित फेरि तैँले कहाँबाट दिन्छ?
प्रमाणित मेरो मोबाइलमा छ, खुद मोबाइलमा छ। के को
भन्दा रुएर काम माग्न आयो होइन।
रुएर काम लाग्ने होइन, किन
कस्तो थर्काएको त्यो दाइले यहाँ बोलाउनु
बोलाउन बोलाउनु त
बोलाउनु
बोलाउनु न, यहाँ थर्काउन पाउँछ
एकैछिन बोलाउनु त।
हिसाब हिनामिना गर्ने अनि 8,000 पुर्याएर हुन्छ?
मान्छेलाई त्यस्तै नउसाउ नको, यहाँ आउनु भन्नु नि राम्ररी।
हिसाब हिनामिना गरेर 8,000 पुर्याएर हुन्छ?
यस्तो हेपेर
त्यो चाबी हो।
उनीहरूलाई नि त फाइदा भयो होला नि त काम गरेर। हेप्ने होइन है, म पनि पत्रकार भन्दा पहिला म पनि मान्छे हो, म झगडा गर्न पाउँछु नि। फेरि
त्यसरी भनेपछि के गर्ने?
अर्काको लुटेर भुँडी फुल्लाएर हिँडेको छ, अझ
हेर्नु त यस्तो ठुल्ठुलो, यो त दाई भयो, के अरे दाई भयो, भाइ त योभन्दा बढीको ऊ छ, भनेको
घाँटी समातेर ल्याउँथेँ क्या मैले,
भनेपछि तपाईँलाई
कुरै नसुन्ने। अब उसकै कुरो।
बोलाएर घाँटी समातेर ल्याउनु पर्छ नि। मान्छे होइन हामी पत्रकार भन्दा अगाडि हानिदिन्छु म फेरि गरिब दुखीलाई।
चुप राख एकछिन। ल भन्नु, तपाईँको के के छ सब 20,000 भन्नुभयो होइन पैसा, कति भयो तपाईँले नपाउनु भएको पैसा?
मैले पैसा नपाएको 2 महिना जति हुनु लाग्यो।
यदि त्यो पैसा भइदिएको भए तपाईँको भाइको उपचार हुन्थ्यो हो?
मेरो भाइलाई किडनी फेल भएको छ, ब्लड हाल्नुपर्ने छ, कोठा भाडा तिर्नुपर्ने छ भनेर भन्यो भने पनि पैसा फोन पनि नउठाउने अनि पैसा पनि नदिने, त्यस्तो गर्छन्।
हिसाब गर्दाखेरि त्यो भगवान्को छ नि, हिसाब गर्दाखेरि 8,425 आउँछ, अनि यहाँनिर मेरो 20,000 जति भन्नुहुन्छ।
त्यस्तो गर्नुभएको छ। अब यो यसको विषयमा सम्पूर्ण कुरा उहाँलाई थाहा छ, उहाँ विगत लामो समयदेखि काम गरिराख्नु भएको छ।
भगवान् हजुर
सुरुबाट अन्तिमसम्म के के भएको थियो, उहाँहरूले के के भन्नुभएको थियो, तपाईँहरूलाई के के धम्काउनु भएको थियो भन्ने पनि कुरो आएको छ होइन?
हजुर, क्लियर गरेर पठाउने त पठायो, अनि 8,425 चाहिँ त्यो अस्ति लास्ट टाइम काम गरेको छ नि।
इँटा सिटा बोक्ने तपाईँले पनि उफ्रिनु भयो भन्ने पनि कुरा आएको थियो। सबै कुरो एकचोटि सर्टकटमा भनिदिनु त, अलि चर्कोले भन्नु।
नमस्कार सरहरू र यहाँ भएको पत्रकार मित्र, यहाँ स्टाफ सबै सर दाजुभाइ भाइ बहिनी सबैलाई मेरो नमस्कार छ।
हजुर, 8 क्लियर गराएर पनि त्यो पछि फेरि काम गर्न आयो नि,
मेरो घर चाहिँ सिन्धुपाल्चोक र भोटेकोशी गाउँपालिका मार्गिङ 5 हो।
8,000 चान्चुन छ कि, अनि उहाँले चाहिँ मेरो 20,000 चान्चुन छ भन्नुहुन्छ।
र मेरो चाहिँ घर चक्काजिमी आलियत
त्यही भएर यहाँ आउनु भन्नु।
ठुलो बाजेको 23,685 निस्किन्छ, उहाँको 40-55 हजार जति देखाउनुहुन्छ।
नभएको अवस्थामा छ। र भूकम्पले र यो 97 साल भदौ 5 गते बाढी पहिरो लग्यो, 98 साल भदौ 2 गते बाढी पहिरो लग्यो।
हजुर हुन्छ।
र सुख दुःखले म जिउँदै थिएँ, बाँच्दै थियो। यो भूकम्पले चाहिँ भएको नभए चिल्लीबिल्ली उराले गर्दा म काठमाडौँ 72 वर्ष सरुवा आउनु पऱ्यो।
भयो निस्किसक्नु भयो।
र मेरो परिवार पनि कसैले गाउँले आफन्तले दुबई पठाउँछ र ओमानतिर पुऱ्याइदियो, बेचिदियो, पल्लो पल्लो उद्धार भयो।
हजुर भयो, फेरि तपाईँ नै आउनुपर्छ भन्नुहुन्छ।
रवि लामिछाने सर मार्फत उद्धार भयो। र अहिले हाल पनि म आफै दुःख गरेर कष्ट गरेर खाँदै थियो।
हुन्छ।
उहाँ म त्यो कम्पनीमा लगभग मैले 2 वर्ष लगभग हुनु लाग्यो होला काम गरेको। र यो कम्पनीको म्यानेजर, एकाउन्टेन्ट, इन्जिनियरहरूले अति थर्काउने, लस्काउने र सहितमा पैसा माग्यो, अफिसमा आइजाऊ, अफिसमा जाऊ आइज भन्छ।
हुँदैन। हजुर, त्यो तपाईँ बन्द गरेपछि आफू अटोमेटिक बन्द हुन्छ, उता बाहिरबाट खोल्नु।
र जसले जो कोहीले पनि यो सबैले हो। र अफिसमा गयो, बुढै किन आयो अफिसमा, साइडमा आउँछ पैसा, साइडमा जाऊ भन्छ।
भगवान् दाइ, तपाईँको भयो अहिले हिसाब गर्न आउनुभयो अरे।
र पैसा माग्छु, साइडमा आयो पैसा भोलि भन्छ पर्सि भन्छ, पैसा दिँदैन। र पैसा दिँदैन। आमा आई मैले त्यहाँ म्यानेजर एक घन्टाले देखाएको थियो, उहाँले मलाई उता काफेसाली भन्ने ठाउँमा मलाई 12,000को हिसाब देखायो। पैसा मेरो हातमा दिएको छैन, सही गर भन्यो। पैसा नलिई म सही गर्दैन भन्यो, तिम्रो पैसा खाँदैन भन्यो। मैले सही गरेँ, पैसा दियो 4,000, त्यो 4,000मा 3 पल्ट गरेर तिर्नु पऱ्यो। आखिर मैले 12,000 त 12,000 तिर्नु पऱ्यो नि। यो मलाई दुःख लाग्दो कुरा छ। अर्को कुरा मैले अब काम छोड भन्यो, ठिकै छ म काम छोडौँला, तपाईँको मलाई पिल्सिङ बाँच्ने होइन यो तपाईँको काम गरेर म छोड्छु, म अरूमा पनि काम गर्न सक्छु भनेर म त्यहाँ तपाईँको मुखटा तपाईँ नजर जुधेर म बस्नु छैन, म आफू पनि काम गर्न सक्छु। म एउटा दुःखी हो, परिश्रम गरेर खाने हो, जहाँ पनि काम पाउँछ भने। र त्यसो भने यहाँको कम्पनी हाकिममा ठोलाबाजी भयो र काफेसरमा पनि ठोलाबाजी भयो। मैले काम पनि छोडेँ र काम छोडेर मेरो हिसाब चाहिँ 10 गते फागुनको, बुढीको 17 दिनको छ, मेरो 25 दिनको छ। उहाँले सही काम गर्ने ठाउँमा जो चाहिँ लेख्दैछ उसले हाजिरा गर्न लाउनु भन्छ, हाजिरा गर्छ, उहाँले सही नगरी कार ल्याउँछ। पैसा मलाई तिम्रो कारमा सही गर्दा कसरी हिसाब हुन्छ? उहाँ बहिनीले माग्नुपर्छ, दाइ आएको छैन, दाइले सही नगरी पैसा हिसाब हुँदैन, उहाँ बहिनीले भन्नुहुन्छ। हामी उहाँ बहिनीले के भन्ने? हुँदा हुँदा मलाई दिएन। मेरो यहाँ कोठामा बच्चा बिमारी भयो, बुढी बिमारी भयो, मैले फोन गरेँ, फोनमा रिसिभ हुँदैन। म भक्तपुर गयो, अफिसमा पटक पटक आयो, म स्वयम्भू गयो, म उता भैँसीपाटी गयो, मैले कहीँ नभेटेको। 3 दिन लगातार दौडेँ। आखिर मैले के पनि म गर्नु चाह्यो, अब पैसै नभने मेरो बच्चा को लाग्ने त? आफ्नो बुढी मर्नुलाई एकतिर हस्पिटलमा, बच्चा मर्नु त एकतिर हस्पिटलमा, आफ्नो काम गरेर पैसा नभने रिस उठ्यो, भेट्यो मलाई छिनाइदिनु, म जेल जान्छु। अब मेरो उपाय त्यति हो, त्यो सोचमा नै गएँ म। र मैले त्यहाँबाट नसकेपछि मैले कङ्ग्रेस ट्रेड युनियनमा निवेदन दियो।
अब जुन सुन्नु न, तपाईँले भन्नुहुन्छ तपाईँको पैसा 40-45 हजार छ भन्नुभएको छ होइन, तर यहाँको लिस्टमा हेर्दाखेरि तपाईँको 20,000देखि 23,000सम्म मात्रै छ भन्नुभएको छ।
हजुर,
अब 23,895 रुपियाँ मात्रै तपाईँले पाउनुपर्ने छ भने चाहिँ बिचको पैसा
23,895।
अब यसमा यो अञ्चलले हिसाब गर्ने हो, यो अञ्चलले हिसाब गर्ने हो, यो एग्रिमेन्ट अञ्चलले, यो मेरो बाउले गरेन, मैले गरेको होइन, यो काम यहीँको अफिसको हाकिमले गरेको।
कहाँ गयो? जुन चाहिँ एग्रिमेन्ट।
कोही खाने जुम्रा कोही नखाने जुम्रा होइन, सबै दुःख एउटै, परिश्रम एउटै हो। हो सिपमा फडा होला, सिपमा मिस्त्री आज मिस्त्री खान्छ, लेबर अनुसार लेबर खानु पाउनुपर्छ। र अहिले लेबरको जहाँ पनि 1000 1100 चलिरहेको छ र उहाँको कम रुल्टी भनेर हामीले 900मा स्वीकार गरेर किन 800मा हिसाब गर्यो र यहाँ जति छ त्यति हामीले पाउनु पऱ्यो, त्यो भएर हामीले खोज्दैन।
अनि अब आज पनि यदि तपाईँको पैसा पाइएन भने तपाईँले के गर्नुहुन्छ? अब
अब आज नलेकिन जान्दैन जाने, जान्दैन जाने।
जाँदैन जाँदैन। अब सर, ठेकदार सरसँग कुराकानी भयो, उहाँ आउन मान्नु भएन, अब फेरि कसरी कसले दिन्छ तपाईँलाई पैसा?
अब
उहाँको गल्ती छ अनि त्यही भएर पो आउनु मान्नु होला। ती सुइटेटारबाट यहाँ आउन सकिँदैन।
यति उहाँ आउनु हुँदैन नि, अब के गर्ने? अब जे जस्तो छ यहाँ मर्तेल किन्छु, जुन म यो भित्र जलाएर राख्छु, निस्किन्छु।
तर जलाउनु अलिकति उपयुक्त नहोला, हामी पनि एउटा मानवताको नाताले चाहिँ जलाएर चाहिँ केही पनि हुँदैन होइन।
उपाय के गर्ने अब? अर्को उपाय के गर्ने? एउटा गरिबको वर्ष दिन कुरेर पाउँदैन भने के उहाँलाई समय दिने के हामी पुँजीपति हो र? एउटा कानुनी आधारले मूर्खातीमा नजाउँ भनेर एउटा कानुनी एउटा मानवीय हिसाबले उहाँले के हामीले खबरै गर्नुपर्छ। दुःखको पैसा साइडमा पुऱ्याउन आउनु, ए बुढा तिम्रो यति थियो है, ए भाइ तिम्रो यति थियो है, 2 दिन ढिलो भयो नरिसाउ भन्ने त हुनु पर्दैन। उहाँ फोन गर्दैन, घडी फोन उठाउँदैन, कतिमा स्वार्थी अफसरबारी आधा त।
एकदमै तपाईँको कुरा एकछिनमा हामी सोध्छौँ। यहाँ दिदी एकजना महिला पनि हुनुहुन्छ, तपाईँको चाहिँ पैसा कति छ लानुपर्ने?
मेरो 8,000।
8,000 छ।
हजुर।
अनि तपाईँको घर चाहिँ कता, कहाँबाट आउनुभयो पैसा?
मेरो घर दाङ हो।
दाङबाट।
हजुर।
यो 8,000 रुपियाँ पाउनुको लागि कति भयो हजुरले धाउनु भएको?
मैले अब कति अस्ति नै भर्खर हस्पिटलमा हुँदाखेरि फोन गरेको होइन, मैले यस्तो मेरो सानीमा बिमारी हुँदाखेरि मलाई पैसा दिनु भन्दाखेरि ल बहिनी हुन्छ म दिन्छु, मङ्गलबार बनाइदिन्छु भने मङ्गलबार मैले बिहान 10 बजे फोन गर्दाखेरि छैन, बरु जसरी भए नि समस्या टाल्नु, मसँग पैसा छैन भन्नुभयो।
हस्पिटलमा हुँदा पनि।
हजुर।
अनि तपाईँले कसरी उपचार गर्नुभयो, कहाँबाट ल्याउनु पैसा?
अनि अब घरबाट पनि सापटी मागेर गर्न पर्यो होइन, अब मान्छे त बचाउनु पर्यो नि त। त्यत्रो यहाँ आउँदाखेरि पनि मैले फेरि घर गएँ नि, घरबाट फर्केर आएको भर्खर मैले।
भनेपछि आज हिजो आउनुभएको दाङबाट 8,000 पाउनुको लागि कति हजार खर्च गर्नुभयो अहिलेसम्म?
बिहान। हजुर हजुर। अब कति हजार जानलाई 1,000, बस्न यहाँ आउनलाई 1,000 भयो, अब बस्न खान पर्यो होइन, घर त छैन नि यहाँ, अब बसेर अब होटलमा खान पर्यो, अब कोही साथीभाइ भए त साथीभाइ दिन्थ्यो खाना। अब उनीहरू त्यत्रो 8,000 हामीहरू माघीमा काम गरेको, माघीभन्दा पहिला काम गरेको हो यो,
ओइ म नबिललाई फोन गर्दा मेरो त्यहाँ असली ऊ छ क्या,
अहिलेसम्म पाउनु भएको छैन।
अझ अझैसम्म पाएकै छैन।
नेटमा हालिदिन्छु, त्यहाँ यहाँ तँलाई हालिदिन्छु क्या फोटोहरू यहाँको।
अब यदि आज पनि भएन भने तपाईँले के गर्ने?
अब के गर्ने, हामीहरूको सामान पनि लिएर जाने हो, त्यत्रो हामी कति धाइराख्ने नि त्यति टाढाबाट, त्यत्रो उनीहरू हामीहरू आइ नै गरेर पठाइदिन्छौँ, घर जानु माघी मान्नु, हामीहरू आइ गरेर 2-3 गते पठाइदिन्छौँ भनेर अझैसम्म पठाएकै छैनन् उनीहरू।
अनि तपाईँले उहाँसँग फोनमा कुराकानी गर्दाखेरि उहाँले तपाईँलाई के जवाब दिनुभयो?
ल बहिनी हामी पठाइदिन्छौँ गरिदिन्छौँ, सबैको समस्या हुन्छ भन्छन्, अनि अझैसम्म गरिदिएकै छैनन् उनीहरू।
अहिले
तपाईँ काम चाहिँ के गर्नुहुन्थ्यो खास?
हामीहरू लेबर काम गर्ने हो नि।
लेबर काम है?
हजुर।
लेबर काम गर्नु, काम चाहिँ कहाँ गर्नुभएको थियो तपाईँले?
भैँसीपाटी।
भैँसेपाटीमा।
हजुर।
एकदमै यो सबै कुराहरू अहिले पनि हुनेछ। अब उता छेउमा तपाईँको कति छ लानुपर्ने?
मेरो चाहिँ 2 महिनाको छ।
2 महिनाको कति जति छ?
मेरो त्यस्तै 40,000 जति छ।
2 महिनाको 40,000 जति छ।
हजुर, एक रुपियाँ पनि पाएको छैन।
एक रुपियाँ पनि पाउनु भएको छैन। कति भयो तपाईँको पनि?
मेरो काम गरेको यहाँ चाहिँ 6 वर्ष जति भयो।
6 वर्ष भयो।
सुरुदेखि उहाँ चापा गाउँदेखि काम गरेको, अनि काम गर्दै गर्दै काबिस्थलीमा काम गर्दा गर्दै घर जानै पर्ने आवश्यकता आयो, समस्या पर्यो। त्यही भएर म बिमारी हुनुभएको थियो, त्यतिखेर पैसा मलाई चाहिरहेको थियो। दाइ मलाई यस्तो समस्या पर्यो भन्दाखेरि पैसा भोलि हुन्छ भनेर मलाई कुराउन लाएर भोलिपल्ट पनि दिनु भएन। एक हप्ता हुँदा पनि मलाई त्यहीँ बस्नुपर्ने बाध्यता भयो। अनि त्यसपछि म 7 दिनभित्रमा चाहिँ भोलिपल्ट चाहिँ दाइ म तपाईँहरूले नदिने साँच्चै के गर्नु खोज्नु भएको, काम गरेको पैसा पनि यसरी अड्काउन मिल्छ भनेर भन्दाखेरि आज चाहिँ नहुने भयो, म मिटिङमा छु, म भोलि चाहिँ जसरी भए पनि तँलाई म दिलाइदिन्छु भनेर भन्नुभयो। भोलिपल्ट पनि दिनु भएन। भोलिपल्ट नदिएपछि त्यसपछि मैले यहाँ खोर्पा दाइ बाजेकोबाट 20,000 रुपियाँ पैसा लिएर म घर गएको।
ए उहाँबाट उहाँले चाहिँ पैसा दिएर तपाईँ घर जानुभएको, आमाको उपचार गर्नुभयो?
हजुर हजुर।
आमाको उपचार मैले गाउँतिरबाट ऋण खोजेर अनि गरेको।
भनेपछि आफूले मेहनत गरेर पसिना बगाएको पैसा माग्दा पनि तपाईँले भोलि भोलिभन्दा आज कति दिन भयो तपाईँले पैसा झुन्डेको तपाईँको?
आजसम्ममा थुप्रो भइसक्यो, 6 महिना चान्चुन भइसक्यो।
यसको ब्याज जोड्यो भने कति हुन्छ?
ब्याज जोड्यो भने 100 कटा तिनले थुप्रै हुन्छ।
थुप्रै हुन्छ। तर तपाईँलाई ब्याज चाहिएन, साउ मात्रै चाहियो होइन त?
हजुर भन्छ।
मलाई त ब्याज चाहियो, मलाई त ब्याज चाहिन्छ,
तपाईँलाई ब्याज चाहियो।
अहिलेसम्मको टोटल मलाई साउ ब्याज सब दुइटै चाहियो।
मलाई ब्याज चाहिन्छ। मैले साउले अर्काले ब्याज थाएर मैले पनि खाएको छ नि, मैले लिन्छ नि।
अनि तपाईँले बिचमा एउटा कुरा पनि खुलाउनु भएको थियो, पैसा माग्दाखेरि चाहिँ तेरो दाँतको बङ्गरा झारिदिने भन्ने कुरा पनि गर्नुभएको थियो, त्यो चाहिँ कसले चाहिँ भनेको र किन भन्नुभएको,
यो बनेको छ, उहाँ आफै स्वयंले बन्यो अनि अर्को एउटा कम्पनी त्यो जाने बन्यो।
के भन्नुभएको थियो तपाईँले?
मैले चाहिँ कम्पनी उहाँ दुईजना आउनुभएछ, त्यो कम्पनी किन जाने भन्दाखेरि काम छोड छोड बुढा काम किन गर्यो भन्यो, मेरो पैसा त म जो गर्दैन, तिम्रो अनुहार हेरेर म बस्नु छैन, म एउटा काम गर्ने मान्छे हो, जामन गर्ने हो, पैसा दिए मलाई पैसा
हेर्नुहोस् है, उहाँले भने अरे दाँतको बङ्गारा झारिदिन्छु भनेर चाहिँ अनुहार हेर्दा त त्यस्तो भन्नु होला जस्तो लाग्दैन, तर अनुहारले मान्छे चिन्दैन भनेको यही हो।
सर तपाईँले भन्नुभएको थियो त्यस्तो, एकजना बुढो तपाईँको एकैछिन
सिक्किममै बस्नु भन्दाखेरि भोलिले ढङ्ग के बुढा अर्को दाँत झार्न
दाँतको बङ्गारा झारिदिन्छु।
रोक्नु, अब तपाईँको एक हिसाबले बुवाको जस्तो उमेरको हुनुहुन्छ
भन्यो।
त्यही त उहाँ कुन कन्डिसनमा हुनुहुन्थ्यो सोध्नु त, काम गर्दाखेरि रक्सी खाएर हो कि होसमा सोध्नु।
होइन?
अहिले रक्सी खायो होला है।
अहिले त खानु भएको छैन, अहिले त फ्रेस नै
होइन ठिक
मेरो बडी दुख्दै छैन
हुनुहुन्छ।
छ, उहाँले त रक्सी खानु भएको थियो सर, अब एक हिसाबले रक्सी खाएर जे पनि बोल्नुभयो होला त्यो ठिक छ, रिसाउनु पर्ने, तर
यति नै हो।
होइन यस्तो उहाँलाई मैले यस्तो भयो सुन्नु कुरा, उहाँसँग हाम्रो सरको कुरा हुँदै थियो होइन।
एउटा मानवताको नाताले एउटा
अनि रक्सी खाएर कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ साउलाई चाहिँ पैसा आज मुख छाडेरै कुरा गर्नुभएको थियो, पैसा आज निकाल्छस् कि निकाल्दैन भन्ने जस्तो कुरा भयो। अनि मैले चाहिँ उहाँसँग कुरा नगर्नु, मसँग कुरा गर्नु होइन, म उहाँलाई कुरा गर्छु भन्दाखेरि, किनकि डाइरेक्ट त कोही डाइरेक्टरकोमा जानु पाउनुहुन्न, नपाउँदाखेरि मैले उहाँलाई भन्दाखेरि उहाँले के भन्यो भन्दाखेरि आज पाएन भने पैसा तिमीहरूलाई यहाँबाट जानु दिँदिनँ भन्ने कुरा भन्नुभयो।
उहाँले त धेरै हेप्नु के अब हामी मोलमा जानु उहाँले धेरै हेप्नु भयो। 20-22 हजार। हजुर, म पनि पहिला धेरै झारिरहेको अब म पनि यस्तै 4-5 चोटि आएको सायद, कहिले सायद अनि पासे ऊ लास्टमा बाजेले भन्नुभयो अनि यस्तो यस्तो हो भन्नु बाबु भन्नुभयो।
अनि मैले त्यही कुरा सुन्नु बित्तिकै उहाँको अगाडि गएको, मुखबाट स्मेल आउनु रक्सी खानुभयो, तब रक्सी खानुभएको छ तल जानु, उहाँको मिसेस पनि हुनुहुन्थ्यो त्यतिखेर है। जान्दिनँ म जान्दै जान्दिनँ भनेर जब कुरा हुँदाखेरि चाहिँ उहाँले चाहिँ साउलाई चाहिँ हान्छु भन्नुभयो। अनि त्यत्तिकै हान्नु पाउँछ,
अनि
अनि त्यत्तिकै हान्न पाउँछ भनेर भन्नुभयो, तपाईँले
त्यत्तिकै हान्नु पाउँछ?
बाजेसँगै मैले
प्रश्न उठाउनुभयो, त्यत्तिकै तपाईँले उहाँहरूको पैसा पचाउन मिल्छ सर?
तपाईँले टिपेर फाल्नुहुन्छ
यत्रो लाख तपाईँले खानुभएको होइन, तपाईँ त कार्य यहाँभित्रको स्टाफ हो नि त, तपाईँले दिलाउनु पर्ने हक छ कि छैन?
मैले खाएन नि सरले। हजुर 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 ल हजुर,
तपाईँको यहाँभित्रको पोजिसन के हो सर तपाईँको?
मेरो यहाँ उहाँ अकाउन्टेन्ट, म म्यानेजर।
म्यानेजर। अनि म्यानेजर भइसकेपछि हजुरले चाहिँ कसको हिसाब किताब कति भनेर तपाईँले साउसँग कुरा गरेर उहाँको पैसा दिलाउने कि रक्सी खानु भएको छ तपाईँको दाँत झारिदिन्छु भनेर दुनियाँदारी भन्यो तपाईँले?
मैले दाँत झार्छु भनेकै छैन उहाँलाई है।
तपाईँ आफ्नो स्वयंले बनायो, मुखले
उहाँलाई
यहाँ आउनु, तपाईँ यहाँ आउनु त,
बनायो।
उहाँको मिसेस हुनुहुन्थ्यो, उहाँको मिसेसलाई सोधे हुन्छ होइन, ल बोलाउनु न बोलाउनु, उहाँले भन्नुहुन्छ।
म मेरो बुढी पनि अहिले बोलाउँछु म।
बोलाउनु पर्दैन, पहिला तपाईँको कुरो गर्नु, के के कुरो भएको थियो त्यो सबै कुरो भन्नु।
तपाईँ एक आपसमा तपाईँसँग डाइरेक्ट झगडा भयो भने तपाईँले एउटा यहाँको स्टाफ नि, हामी एउटा कामदार हो नि, तपाईँले हामीलाई थर्काएर काम लगाउने कि
मम्मी त्यहाँ खोइ नबिनलाई यहाँ फोटो हालिदिनु पर्यो कि मेरो असली फोटो त्यहाँ चाहिँ
तपाईँलाई थर्काएर काम लाएको थिएँ, मैले पिटेरै लाएको थिएँ।
पिटेर?
तर तपाईँको
त्यो दिनमा त तपाईँ र म त त्यो दिनमा जोक्का जोक्कै भएको थियो।
त्यहाँ फोटो हालिदिनु पर्यो कि यहाँ 20-22 हजार यहाँ 8,000 निकालेको छु क्या।
तपाईँले मलाई टिपेर फाल्छु भन्ने, दाँत पनि झार्छु भन्ने, ल छुँदा मलाई ल दाँत झार् त, मैले त्यो भने।
तपाईँले के भन्नुभएको थियो, तँलाई यहाँ काटेर राखिदिन्छु भन्नुभएको थियो कि थिएन?
अँ अँ अँ
कौसीमाथि। अनि उहाँले काटेर राख्नु भएको थियो भन्दाखेरि तपाईँले मलाई काटेर राख्नुहुन्छ भन्दाखेरि
भन्नुभएको थियो, स्वीकार भएको छ।
अँ
तपाईँलाई मेरो त सम्बन्ध केही त होइन नि,
हाम्रो त्यो सबै गाडी भाडाको
अँ अँ
साउसँग हो।
यताउता सब छ होइन, त्यहाँ फोटो
तपाईँले मलाई काट्नुहुन्छ भने म तपाईँलाई छोड्छु?
बन्दै गर।
त्यस्तो हुन्छ नि।
तपाईँसँग बोलको जलको भएको होइन, मैले सिधै साउसँग
हे भगवान्।
पैसा छैन भने म
बोलचाल गरेँ।
अनि मैले चाहिँ
यहाँबाट ब्यालेन्स गरिदिन्छु होइन।
साउसँग
मुख छाडेर कुरा
सबै जे मैले
तपाईँले
नगर्नु, झगडा नगर्नु
खिचाएको
जे जेसो बना
भने
त्यहाँ फोटो गर्दा
र हामी
तपाईँले आफ्नो कुरामा जित्नु नखोज्नुहोस् होइन, तपाईँले
यहाँ नक्कली छ क्या।
ए सुन्नु सुन्नु, मैले त तपाईँसँग बोलचालको भएको छैन, मैले
आफ्नो कुरामा जित्नु खोज्नु भएन। तपाईँले मलाई काट्नुहुन्छ भन्दाखेरि
म ब्यालेन्स हालिदिन्छु एकछिनमा
साउसँग बरु साउले काम छोड पक्का म भन्दैछ, साउले काम छोड भने तपाईँको अनुहार
अनि मलाई कसरी काट्नुहुन्छ भन्नुभएको थियो, मलाई चाहिँ कसरी काट्नुहुन्छ भन्नुभएको थियो, भन्नु न।
म अफिसमा छु कि यहाँ अफिसमा 8,000 मात्रै छ होइन, मेरो
हेरेर तपाईँ अनुहार जुधेर म बस्नु छैन, म काम छोड्छु, मेरो पैसा दियो,
हजुर हजुर,
धेरै हिसाब छ।
एकछिन पनि छोड्दैन, म
होइन त्यो भन्नुभएको
फोटो
जान्छु।
थियो, त्यो भन्नुभएको थियो।
ल ठिक छ, जानु तपाईँ बस्नुहुन्छ। अब सर आज यहाँहरू आउनु भएको छ, उहाँहरूको पैसा आज मिल्छ कि पाउनुहुन्छ पाउनुहुन्न?
हजुर होइन, आज के हुन्छ भन्दाखेरि आज सबैको हिसाब निस्किँदैछ होइन। अब आज हिसाब निस्केर भोलि सबलाई पेमेन्ट हुन्छ है।
के भयो?
भोलि भएन भने सर फेरि
भोलि भएन भने हामीलाई जब माथिबाट अर्डर त्यस्तै आएको छ होइन, भोलि नहुने कुरै होइन होइन।
तर हामीलाई उहाँ
आज चाहिँ
आज सबैको
आउनु पर्यो कि उहाँ जुन चाहिँ मेन मान्छे,
तपाईँले एउटा प्रमाण चाहिँ दिनु पर्यो कि भोलि चाहिँ 100 तपाईँले यो बोल्नु, यो चाहिँ तपाईँको प्रुभ हुनेछ है।
हजुर हजुर, यस्तो हुन्छ, सुन्नु
हाम्रो सबै मिडियाहरू साथीहरू हुनुहुन्छ, सबैले पब्लिस गर्नुहुन्छ, सबैले थाहा
उहाँले त
मेरो कुरा सुन्नु
पाउनुहुन्छ।
म्यानेजरलाई केही भन्नु भएको छैन नि,
ल ल ल सबै हाल्दै
होइन, मसँग भर्खर कुरा भएर
उहाँहरूले म्यानेजरलाई केही भन्नु भएको छैन, उहाँहरूले भन्नुभएको छ
उहाँसँग मात्रै कुरो भएको छ,
होइन, उहाँसँग मेरो केही कुरै भएको छैन होइन।
साउलाई। त्यसैले उहाँ हामीलाई चाहिँ साउ चाहियो क्या, किन यस्तो गर्नुभयो?
यस्तो हो
उहाँ बिचमा
तपाईँहरूको
क्या, यस्तो
बसेर बोल्यो।
प्रब्लम होइन नि त यो, हामीलाई त साउसँग
होइन, यो
बिना काममा तपाईँहरू मुछिराख्नु भएको
कुरा गर, तपाईँहरू
यस्तो हुन्छ,
छ।
पनि काम गर्न बसिरहेको मान्छे हो, तपाईँहरूसँग कुरा गरेर फाइदै छैन।
त्यही त हो। यस्तो कुरा सुन्नु, मलाई चाहिँ सरले फोन गरेर भर्खर के भन्नुभएको थियो होइन, सबैको हिसाब निकाल्नु, कसलाई कति लिनु छ कसलाई कति दिनु छ त्यो हिसाब निकाल्नु।
होइन फोन गर्नु भन्दा त यहीँ आए भयो त नि।
तपाईँको एउटा हिसाबले ठिक छ, तपाईँ एउटा म्यानेजर भएको नाताले तपाईँसँग हाम्रो अथवा उहाँको कुनै पनि दुश्मनी छैन अथवा कुनै पनि लेनदेन छैन।
हजुर छैन, हजुर छैन, हजुर
तपाईँ पनि एउटा काम गर्ने, उहाँ पनि एउटा काम गर्ने। तपाईँको चाहिँ यो जिम्मेवारी हो कि होइन कि मैले चाहिँ यो सक्दिनँ, यहाँ हिसाब पनि मिलेको छैन।
हजुर
तपाईँहरू देखाउनुहुन्छ 23,000 कति कति, उहाँहरू भन्नुहुन्छ 40,000, यो हिसाब मिलेन भने यो बिचको चाहिँ कहाँ कहाँ गयो यो पैसा?
यसो हुन्छ अब यो त्यस्तो त्यो बेलामा नमिल्ने बेलामा चाहिँ हामी यहाँ पहिला भाउचरहरू हेर्छौँ, किनकि उहाँले त पैसा लिँदाखेरि साइन त गर्नुहुन्छ होइन।
अनि अर्को कुरो जबरजस्ती साइन गराउने पनि कुरा आयो, उहाँले गर्नुभयो जबरजस्ती हो।
हजुर जबरजस्ती कसैले
मै हो।
ल यहीँ हुनुहुन्छ, जबरजस्ती साइन गराउनु भएको अरे,
तपाईँलाई मैले आत्य सुरुमा
अरे बोल्दै गर्नु, उहाँलाई त्यहाँ राखिदिनु न छेउमा, यहाँ बस्नु भन्नु, यहाँ बस्नु न सर।
काप्रेस थालीमा बुद्धि पनि छ, देख्यो, उहाँ पनि हुनुहुन्छ।
तपाईँ
ल एकछिन एकछिन होइन म
र
तपाईँले कम्पनीको जिम्मा, साउको जिम्मा तपाईँले बोलिराख्नु भएको छ नि त, साउ बोलाउनु भयो, त्यसैले त्यहाँ बसिदिनु न कुरा क्लियरिफाईको लागि।
निस्किहाल्छु हजुर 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 एकैछिन पर्खिनु ल, तपाईँ उहाँको कुरा पहिला सुनौँ न म पनि।
तपाईँले हिसाब देखाउनु भयो, एउटा बुद्धि भने चौधरी पनि
बस्नु न
हजुर
छ,
यहीँ आउनु,
बुद्धि भने चौधरी
यहीँ बसेर कुरा
यहाँ बस्नु।
पनि छ,
गरौँ न, बस्नु।
यहाँ बस्नु,
तपाईँ पनि हुनुहुन्छ। यी तपाईँहरूले हिसाब गर्ने बेला तपाईँहरूले एकजना गरेर बोलाउनु
उठेर
एकजना गरेर त बोलाउने, कहाँ सबलाई एकैचोटि बोलाउने?
र एकजना गरेर बोलाउँदा र
तपाईँको कुरा उसलाई किन सुनाउने?
फेरि नकुद्नु है।
तपाईँले कति पाउनुभयो भनेर उसलाई किन सुनाउने?
यो पान पक्ष हुन्छ, सबैको सुख दुःख सबैको विश्रामको दिन हुन्छ, पैसा खाने लिने
किन पाँच पक्ष हुन्छ? तपाईँको सुन्नु मेरो कुरा, तपाईँको पैसा उहाँलाई मलाई किन सुनाउनु जानु? तपाईँले 25,000 पाउनुभयो, उसलाई किन सुनाउने मैले? तपाईँले कति पाउनुभयो भने यो त मेरो काम हो।
यो
तपाईँलाई छुट्टै बोलाएर तपाईँलाई दिने अनि फेरि उसलाई छुट्टै बोलाउनु दिने, मेरो काम हो।
पहिला यो भन्नु, जबरजस्ती सिग्नेचरको कुरो के हो भन्नु
सुन्नु है,
र तपाईँले मलाई हिसाब मलाई सही पैसा
त?
उठ्नु न, उठ्नु न।
मेरा पैसा मलाई नदिकन तपाईँलाई सही घर बन्यो मलाई काप्रे थालीमा शिव साहुकोमा हो।
कुन कहाँ गराएको देखाउनु न, कहाँ गराएको, कुन पेपरमा साइन गराएको मैले?
मलाई सही शिव साहु छैन, कामदार चाहिँ सबै थियो, मलाई बुद्धि थियो, अरू अरू पनि थियो, बुद्धि चौधरी त्यो आज त्यो आएन होइन।
शिव साहु त्यहीँ हुनुहुन्थ्यो? ए कामदार को को थियो? तपाईँलाई चाहिँ साइन केमा गराएँ मैले भन्नु न, केमा साइन गराएँ?
तपाईँले यस्तो हिसाबको राइसमा नै यस्तो पनि हिसाबको सही गर्नु लागेको छ। अनि चेक छ, दुईवटा चेक छ, दुईवटै चेकमा सही गर्नु लागेको छ।
चेक?
चेक छ, तपाईँहरू चेक लिएर आउनुहुन्छ, पैसा दिने चेक आउँछ हो कि हो कि होइन?
ए होइन, चेक होइन त भाउचर हो। पर्खिनु है, खै भाउचर मेरो चेक होइन,
हो, भाउचर चेक हो लिएर आउँछ, तिनवटामा सही गर्नु लाउँछ र मैले सही गरेपछि
तिनवटामा होइन। सुन्नु मेरो कुरा, तपाईँको जुन बिल तपाईँले बनाउनु भएको थियो नि, त्यो बिल मैले किन साइन गराउनु तपाईँको भन्दाखेरि तपाईँले चाहिँ भोलि गएर दिन त्यो बिल लिनुभयो होइन, यो हिसाब मैले पाउनु छ भनेर, त्यही भएर तपाईँलाई मैले त्यहाँ साइन गराएँ, तपाईँले पैसा लिनुभयो भनेर है, त्यसमा भयो।
अनि हजुर हजुर हजुर
अनि एउटा हाम्रो यो भाउचर हुन्छ, तिनवटामा कसैलाई गराएको छैन, गराएको छ तपाईँलाई? तपाईँलाई तिनवटामा कहिले पनि गराएको?
तिनवटामा गराउनु भएको छ कसैलाई?
गरेको छैन, मलाई मात्रै गऱ्यो है, तपाईँलाई पनि गरेँ।
तिनवटामा गराएको छ? यो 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 भाउचर बाहेक अरू कहीँ साइन गराएको छ?
यो भाउचर हो कि च्याक हो?
त्यो भाउचरमा चाहिँ गर्नुपर्छ।
त्यसपछि अरू कहीँ गराएको छ? अरू कुनै पेपर अफिसबाट लिएर गएर साइन गराएको छ?
अरू त अब अर्को अर्को साइडमा थियौँ हामी होइन, त्यो थाहा भएन उहाँ अर्को साइडमा हो,
होइन, सबै लेबर हो, सबै स्टाफ हो होइन,
तर यहाँ
सबै हो।
सब।
हिसाबको कति गडबडी छ, मैले 3 दिनको पनि
तर
त्यो कुरा छोड्नु न, अहिले कुरा सुनाउनु न, मेरो कुरा सुन्नु न।
यहाँ पाएको छैन अझैसम्म।
हजुर
मैले तिन ठाउँमा कहीँ साइन गराएको छु तपाईँलाई? तिमीहरूलाई कहीँ साइन गराएको छ मैले तिन ठाउँमा? यो भाउचर बाहेक, यो सब पहिलो भाउचर बाहेक अरू कहीँ गराएको छ?
मैले चाहिँ तपाईँ पनि हुनुहुन्छ उता ललितपुरमा, तपाईँ पनि हुनुहुन्छ तिन ठाउँमा। तपाईँ त्यहाँ ललितपुरमा त्यो बारबिसे साहुको घर बनाउनु ललितपुरमा हो, ललितपुरमा लुकुन्दाली लुकुन्दाली
ललितपुरमा कहाँ गरायो? ललितपुरमा भएन, भैँसीबारी हो। मैले तिन ठाउँमा साइन गरेँ,
यहाँ क्यामेरामा आइरह।
लुकुन्दाली लुकुन्दाली तपाईँले पनि पैसा ल्यायो, मैले पैसा ल्याइदिएँ।
मैले तिन ठाउँमा साइन गराउँछु कहिले?
त्यहाँ एउटा यस्तो
यति
लोकथलीमा चाहिँ
यस्तो यस्तो हिसाबको कार्ड एउटा छ,
कुरा क्लियर गरौँ होइन पहिला,
सुन्नु, उहाँको कुरा पनि सुन्नु एकचोटि, उहाँले के भन्दै हुनुहुन्छ
यस्तो फाइल
यति कुरा क्लियर गरौँ पहिला होइन, दायाँ बायाँ पछि भनिरहनु ल। यो भाउचर बाहेक अरू कसैलाई सबले पेमेन्ट त पाउँथ्यो मेरो हातले होइन। यो भाउचर बाहेक को कोले साइन गरेर तिन तिनवटा पेपरमा, उहाँले भर्खर तिनवटा भन्नुभएको थियो, तिनवटा पेपरमा कसले साइन गरेछ?
यस्तै
खै त
मनोज तिमीले गरेछ? यो यसमा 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 एक ठाउँमा होइन।
गरेको मलाई त मैले एक ठाउँ मात्रै गरेको छ।
तपाईँले निर्मला दिदी, तपाईँले, तिमीले, देव
मैले नि
एक ठाउँमा हो।
तिमीले,
तर मेरो चाहिँ के भएको छ भने उतापट्टि साइडमा दिएको 5000 लिँदाखेरि त्यो उयसमा चेकमा पनि भाउचरमा पनि 5000 चढाइएको छ, अनि त्यसपछि कार्डपट्टिबाट पनि 5000 कटेको छ।
चेक होइन, यो भाउचर हो। होइन त्यस्तो हुँदैन। कस्तो हुन्छ भन्दाखेरि सुन, तिमीले कार्डमा जुन दिन तिमीले साइडमा 5,000 लियो पैसा होइन, पैसा लियो नि,
कार्डमा कति चढाउँछ?
उतापट्टि चेकमा चढिसकेपछि कार्डबाट चाहिँ कसरी काट्नुहुन्छ
ए भगवान् तिमीले सुन मेरो कुरा त सुन न, तिम्रो कुरा पनि सुनौँ त। तिमीले 5,000 क्यास लियो होइन साइडमा, कार्डमा त टिप्नु पऱ्यो।
भनौँ न।
मैले भाउचर मात्रै लाएर भएन, हाजिरी कार्ड त तिमीसँग हुन्छ नि। तिमीले भोलि गएर हिसाब गर्दाखेरि के भन्छौ, कार्डमा पैसा छैन कहाँबाट मैले पैसा तिर्ने भन्ने हुन्छ। त्यही भएर तिमीलाई कार्डमा तिराएको अनि यहाँ भाउचर बनाएर मैले बुझाउनु पर्ने हुन्छ, यति गते उसले पैसा लियो भनेर बुझाउनु पर्ने हुन्छ।
अनि 26,000 पैसा।
तिम्रो कार्ड त यहाँ आउँदैन नि, एकैचोटि हिसाब हुने बेलामा आउँछ।